छुट्टिएर तिमीसँग बाँच्न सक्ने
भाइ तपाईँको नाम भन्नुहोस् न, के हो?
मेरो नाम चाहिँ शिशिर गैरे।
शिशिर गैरे।
हजुर।
घर चाहिँ हाम्रो कहाँ पर्यो?
घर चाहिँ वालिङ 13 दुम्रीस्वारा। आए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो, म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो, म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे। म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे, को नै तयार छ र यहाँ माया बिना बाँच्न, एउटालाई मन दिएर अर्कोसँग हाँस्न, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो, म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे। हस्, धन्यवाद।
ओके, दर्शकवृन्द, तपाईँले हेरिसक्नुभयो, सुनि पनि सक्नुभयो, एकदम मिठो स्वर छ उहाँको है। ल एउटा अनि हाम्रो परिचय, भाइको परिचय थोरै एकैछिनपछि है।
हस्। मनमा भाकी भाग्यमा नभाकी सम्झिरुने म कति अभागी, खोलीको दो भाना। कस्तो ठाउँमा दिल बस्यो सानो, कहिल्यै आँखा भएनन् ओ भाना। भाग्यमा नभाकी सम्झिरुने म कति अभागी, खोलीको दो भाना।
नानी थोरै अगाडि।
कस्तो ठाउँमा दिल बस्यो सानो, कहिल्यै आँखा भएनन् ओ भाना। कस्तो ठाउँमा दिल बस्यो सानो, कहिल्यै आँखा भएनन् ओ भाना।
ओके दर्शकवृन्द, हामी तपाईँहरूलाई चाहिँ एकदम भाइको मिठो प्रस्तुति, भाइले चाहिँ एकदम भाइको मिठो स्वरमा रहेको गीत हामी तपाईँलाई चाहिँ तपाईँमाझ हामीले राखिसकेका छौँ। र अब हामी चाहिँ भाइको थोरै परिचय गर्छौँ, किनभने तपाईँलाई चाहिँ हामीले सुरुमा चाहिँ उहाँको चाहिँ गीत सुनाऊँ भनेर मात्रै। अब भाइको चाहिँ परिचय, भाइ तपाईँको नाम भन्नुहोस् न, के हो?
मेरो नाम चाहिँ शिशिर गैरे।
शिशिर गैरे।
हजुर।
घर चाहिँ हाम्रो कहाँ पर्यो?
घर चाहिँ वालिङ 13 दुम्रीस्वारा।
ओके, अनि अरू के गर्नुहुन्छ घरमा चाहिँ, को को हुनुहुन्छ परिवारमा?
घरमा बुवा आमा हजुरआमा।
के गर्नुहुन्छ हजुरआमा? अहिले खास के गर्नुहुन्छ अहिले चाहिँ?
बुवा आमाले।
हजुर, तपाईँले के गर्नुहुन्छ अहिले चाहिँ?
म चाहिँ अहिले पढ्दै हो, पढ्दै सङ्गीत सिक्दै।
अहिले पढ्दै हुनुहुन्छ, सङ्गीत सिक्दै। ए, तपाईँ त सङ्गीत क्षेत्रमा पनि लाग्नु भएको छ है?
हजुर।
तपाईँ सङ्गीत क्षेत्रमा, हाम्रो भाइ चाहिँ शिशिर, हाम्रो चाहिँ गैरे है, शिशिर गैरे सङ्गीत क्षेत्रमा पनि लाग्नु भएको रहेछ। हामीले हिजो भाइलाई चाहिँ मैले टिकटकमा भेटेको थिएँ, उहाँले चाहिँ दाइ म एउटा गीत गाउँछु भनिसकेपछि चाहिँ हामी उहाँलाई चाहिँ भेट्न चाहिँ आज हामी उहाँकै ठाउँमा आएको थियौँ यहाँ चाहिँ। र अनि अरू के के गर्नुहुन्छ? अरू परिवारमा चाहिँ को को होइसिन्छ? परिवारमा को को होइसिन्छ?
परिवारमा बुवा मम्मी दाइ बहिनी अनि हजुरआमा म।
दाइ, बहिनी, हजुर बहिनी, हजुर। अनि तपाईँले कति कति भयो तपाईँले यो गीत गाउन थालेको? एकदम मिठो गीत गाउनु रहेछ।
गीत त मैले तपाईँको अब गाउँमा भजनहरू हुँदा भजन गाउने।
ए ए तपाईँले भजन पनि गाउनुहुन्छ?
हजुर, अनि स्कुलमा प्रोग्राम हुँदा स्कुलमा गाउने हो।
ए ए अँ हजुर हजुर अँ।
अनि बाहिर बाहिर चाहिँ खासै गइसकेको छैन।
बाहिर खासै त्यति आउनु भएको छैन बाहिर।
हजुर
जस तपाईँले मैले हिजो टिकटकमा देखेँ, अनि तपाईँलाई मैले एउटा गीत गाउनुहोस् भाइ भने कहिले अस्ति होइन, अनि त्यसपछि अनि भाइले चाहिँ दाइ म एकचोटि चाहिँ गीत गाउन चाहन्छु, आइदिनु पऱ्यो, म एकदम मिठो गीत गाउँछु भनिसकेपछि हामी चाहिँ भाइसँग चाहिँ आएका थियौँ। भाइले एकदम मिठो गीत पनि गाउनु रहेछ, एकदम खुसी लाग्यो भाइलाई भेटेर। र अनि अरू अब आगामी दिनमा तपाईँ चाहिँ अब सङ्गीतमा पनि लागिरहनु भएको छ होइन, के छ अब आगामी दिनको चाहिँ के छ तपाईँको चाहिँ फ्युचर प्लान?
हजुर हजुर हजुर।
भोलि अब यही सङ्गीत क्षेत्रमा लाग्ने कि अलिक गीत गाएर चाहिँ अलिकति अगाडि बढ्छु भन्ने सोच छ कि के छ चाहिँ खास प्लान चाहिँ भोलि?
सोच चाहिँ हो, गीत सङ्गीतमा लाउँछु भन्ने सोच चाहिँ छ।
हजुर
कस्तो हुन्छ गर्दै जाँदा कतिको सफलता पाइन्छ त्यसमा भर पर्ने।
गर्दै जाऊँ, सफलता पाइन्छ। अब मेन कुरा के हुन्छ भन्दाखेरि अब तपाईँको यति मिठो स्वर छ, यति मिठो गीत गाउनुहुन्छ होइन, अब योलाई एउटा आफूमा भएको एउटा प्रतिभा, आफूमा भएको एउटा कलालाई चाहिँ हामीले बाहिर ल्याउन सिक्नु पऱ्यो क्या।
हजुर हजुर हजुर
कुरा बुझ्नु भयो भने जस्तै अब तपाईँले अब टिकटक चलाउनुहुन्छ, टिकटक युज गर्नुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँले टिकटकमा आफूले जानेको गीतहरू चाहिँ तपाईँले चाहिँ गाएर टिकटकमा हाल्नु पऱ्यो।
हजुर
त्यो गऱ्यो भने चाहिँ अलिकति तपाईँको चाहिँ स्कोप बढ्छ नि त होइन।
हजुर
अब तपाईँलाई चिन्छन्, ओ फलानु यस्तो राम्रो गीत गाउने रहेछ भन्ने हुन्छ नि त। मेन कुरा त्यो हो। अब तपाईँले यति मिठो गीत गाउनुहुन्छ, तपाईँले बाहिर केही पनि हाल्नु भएको छैन, जस सङ्गीत मात्रै लागिरहनु भएको छ।
हजुर, सङ्गीतमा चाहिँ म लागिरहेको छु।
सङ्गीतमा के के गर्नुहुन्छ? हार्मोनियमहरू के के बजाउनु सबै गर्नुहुन्छ? सबै भजनहरू गाउनुहुन्छ?
म हार्मोनियम चाहिँ म पुरै बजाउँछु होइन, मादल हार्मोनियमहरू एकदम बजाउँछु।
हजुर ए ए अँ हजुर अँ
अनि बाँसुरी पनि म आधाभन्दा धेरै जानिसकेको छु होइन।
ए हो ए अँ ए भनेपछि सबैमा पर्फेक्ट भइसक्नु भएको छ।
गिटार पनि मैले आधा जति जानिसकेको छु होइन। हजुर हजुर, मसँग सामग्री पनि घरै छ सबै।
ए ए हो अँ ए ए मुरली पनि बजाउनुहुन्छ?
हजुर, यी बजाउने कुराहरू सबै छन्। मुरली पनि म जे होस् छोटा छोटा गीतमा चाहिँ म बजाउँछु मुरली पनि।
ए हजुर अँ। तर भाइको चाहिँ एकदम भाइले एकदम भाइसँग धेरै कला रहेछ, भाइसँग एउटा लुकेको कला रहेछ। हामी तपाईँलाई देखायौँ, भाइले बाँसुरी बजाउनुहुन्छ, गिटार बजाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ र त्यसै सँगसँगै उहाँ चाहिँ अब सङ्गीतमा पनि लागिरहनु भएको रहेछ है। मलाई थाहा थिएन, मैले अहिले यहाँ थाहा पाएँ, उहाँले भन्नुभयो र एकदम राम्रो छ। अनि अरू सुनाउनुहोस्, अरू नयाँ खबरहरू के छ, कसरी बितिरहेछ दिनहरू चाहिँ, के गर्नुहुन्छ घरमा दिनमा?
अहिले त्यही घरमा अब यत्तिकै घरको काम गर्ने होइन, यत्तिकै बस्ने, टाइम मिल्यो भने गीत सित लेख्ने, गजल लेख्ने,
हजुर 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 गीत लेख्ने, ए गजल पनि भन्नुहुन्छ? ए मुक्तक पनि भन्नुहुन्छ?
मुक्तकहरू गजलहरू पनि भन्छु मैले होइन, त्यो लेख्ने बस्ने।
ए अँ ए ल दर्शकवृन्द, उहाँसँग हामी कुराकानी पनि गऱ्यौँ, उहाँसँग हामी भेट्यौँ, एकदम खुसी पनि लाग्यो। उहाँको प्रतिभा, उहाँको गीत सङ्गीत हामीले तपाईँलाई सुनायौँ। I hope सबैजनाले चाहिँ उहाँलाई चाहिँ उहाँको सङ्गीतलाई मन पराइदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र अब एउटा चाहिँ लास्टमा चाहिँ एउटा गीत गाइदिनुहोस् न एकदम, अलिक कस्तो भन्दाखेरि चाहिँ हुन्छ नि अलिकति एकदम के मान्छेलाई एकदम रुवाउने, एकदम मान्छेको ठ्याक्क आँखाबाट आँसु आउने टाइपको हुन्छ नि गीत के।
हस् हस्, म ट्राई गर्छु है त।
एउटा गीतको चाहिँ लय भन्नु त एउटा कुन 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 गीत गाउँछौ?
रेलको ढोका बन।
हुन्छ ल ल ल दर्शक एकछिन सुन्नुहोस् है।
सँगै बाँच्ने हाँस्ने र बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन। नसम्झे मायालाई सम्झे रुन्छ मन।
ल एकैचोटि मैले कुरा काटेँ। एउटा चाहिँ जस्तै परदेशमा रहेका दाजुभाइहरूको लागि चाहिँ एउटा गीत तपाईँले चाहिँ डेडिकेट गरिदिनु पऱ्यो। दर्शकवृन्द, मैले उहाँलाई चाहिँ एउटा गीत गाउन लगाएको छु। परदेशमा बसेका दाजुभाइहरूले हजारौँले हेरिरहनु भएको छ, यति बेला तपाईँलाई हजारौँले हेरिरहनु भएको छ। परदेशमा बस्नुभएका दाजुभाइहरूको लागि चाहिँ एउटा मिठो सङ्गीत जाओस्, स्पेसल उहाँहरूको लागि चाहिँ डेडिकेट गरिदिनुहोस् एउटा एकदम।
क्या रमतानी मेरी प्यारी, टाढा भयो हाम्रो दूरी, साह्रै अत्यास लाउँछ होला बस्नु पर्दा घर कुरी। बिहे भएको केही दिनमै हिँड्नु पर्यो परदेशी, सँगै गर्न मन थियो प्यारी मेला पाता लेक बेसी।
म त परदेशी, म त परदेशी, म त परदेशी, म त परदेशी।
परदेशी। जस्तै एउटा गीत छ नि, के अरे कहिले आउला परदेशी निष्ठुरी भन्ने समथिङ एउटा गीत छ, तपाईँलाई याद छ? एउटा कहिले आउला परदेशी हो कि कसो कसो बिरानो के समथिङ के छ कि त्यो तपाईँलाई याद छ? कहिले आउला परदेशी के हो धान झुल्यो बारीमा समथिङ समथिङ त्यस्तो छ नि, त्यो मलाई ठ्याक्कै याद छैन। एउटा गीत छ हाम्रो बेसी झुलेको भन्ने, थाहा छ, याद छ?
मलाई पनि ठ्याक्क अलि कन्फ्युज छु।
बेसी झुलेको अनि म के हो सम्झेको छु समथिङ समथिङ के छ के त्यो बेसी झुलेको अनि म परदेशमा छु म आउँछु, ए मैले त छैन बिर्सेको, ए धानमा बेसीमा धान झुलेको म त परदेशमा छु नि माया छैन भुलेको समथिङ के छ त्यो लय चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन।
हजुर, त्यो सुन्न सुने हो तर अलि कन्फ्युज छु, अलि पुरै याद छैन।
सुन्न सुन्यो तर याद भएन। ओके दर्शकबिन, उहाँको चाहिँ प्रतिभा, उहाँको गीत सङ्गीत हामी तपाईँलाई सुनाइसक्यौँ र यति बेला चाहिँ हामी अन्तिम अन्तिममा पनि छौँ। I hope तपाईँहरूले शिशिर गैरेको गीत सङ्गीतलाई तपाईँहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ पूर्ण आशा राखेका छौँ। र तपाईँले यो भिडियो कहाँ कहाँबाट हेरिरहनु भएको छ सक्दो सेयर गरिदिनु होला। हामीले यो भिडियो टिकटक, हाम्रो चाहिँ अब अफिसियल फेसबुक पेज र हामीले चाहिँ युट्युबमा पनि राख्नेछौँ। डिसी अनलाइन टिभीबाट चाहिँ हामीले यो प्रसारण गर्नेछौँ र आगामी दिनमा पनि भाइलाई चाहिँ यसरी नै सङ्गीत क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ हौसला मिलोस् भन्न चाहन्छौँ। किनभने तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने यहाँलाई पनि अगाडि बढ्नको लागि पनि धेरै हौसला मिल्छ। ए हो कि नै भाइ? हो नि।
हजुर हजुर, एकदम।
यदि सबैजनाले सपोर्ट गर्नुभयो भने तपाईँलाई भोलिको दिनमा अगाडि बढ्ने एउटा हौसला पनि त मिल्छ नि त, होइन?
हजुर, एकदम एकदम।
ओके, ल, thanks for watching.